बाँकी रहेका साथीहरू पनि चाहे हिजो जनयुद्धको क्रममा शान्ति प्रक्रियामा आउँदै गर्दा त्यसपछि विभाजित भएका साथीहरू हुन् या जनआन्दोलनको क्रममा विभाजित भएका साथीहरू हुन्, तिनीहरू आउने क्रम जारी रहन्छ। मलाई के विश्वास छ भने ढिलो छिटो बाँकी रहेका साथीहरू सबै पनि एक ठाउँमा केन्द्रित हुने वातावरण बन्छ। र अहिले भर्खरै कमरेड मोहन कार्कीले जोसँग अलिकति असहमति र यसबाट पार लाग्दैन भन्ने उहाँले अनुभवबाट सिक्नुभयो। पहिला त पार लाग्छ कि भन्ने जस्तो ठान्नुभयो र त्यहाँ पनि छलफल गर्ने गुन्जाइस छ भनेर लाग्नुभयो, तर यहाँसम्म आउँदा यो पार लाग्ने बाटो होइन भन्ने निष्कर्षमा आफ्नो अनुभवसहित आफ्नो छलफलसहित त्यहाँ पुग्नुभयो र उहाँ आज यहाँ औपचारिक ढङ्गले हाम्रो पार्टीमा जोडिने आइपुग्नु भयो। मलाई लाग्छ भोलि स्वयं विप्लव पनि यहाँ आउन पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चर्को राखेर बसिराख्नु भएको छ। हुन त त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई, तर त्यो भन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ।
अलिकति चाहिँ नि को भाजनमा परेको जस्तो चाहिँ मलाई फिलिङ भयो। मलाई आफ्नो विमति राख्दा राख्दा नै मैले करिब करिब एक वर्षमा चाहिँ 8 महिना चाहिँ विभिन्न देशका चाहिँ हिरासतहरू बिताएर मैले आइराखेको थिएँ। फेरि पनि मैले चाहिँ आफै यो अवस्थामा सहजै म विप्लवलाई छोडेर यहाँ आउने पछिमा चाहिँ म थिएन, किनभने विप्लवमा त्यो राजनीतिक साहस, त्यो नैतिकता, त्यो इमान्दारिता मैले चाहिँ देख्न सकिनँ। किनभने म 8 महिना त म हिरासतमा बसेँ, त्यो पछि म 8 महिना एक किसिमको एकान्तवास जस्तै थियो, मलाई कसैले भेट्ने मान्छे नै भएन। इभन मानवाधिकारवादीहरू कानुनवेत्तादेखि बाहेक भनेपछि त्यसपछि आएपछि म अहिले 5
म पार्टीको तर्फबाट, मेरो तर्फबाट ती सबै साथीहरूलाई पनि एकचोटि देशको स्थितिको बारेमा, राजनीतिक स्थायित्वको बारेमा, देशको विकासको बारेमा, समाजवाद निर्माणको बारेमा, किनकि हामी समाजवादतिर जाने भन्ने कुरामा कम्युनिस्ट नाम भएका जति सबै त्यहाँ एक ठाउँमा आइपुगेको स्थिति छ भने समाजवादको मोडेल के हुने, हिजोका सबै अनुभवहरूबाट शिक्षा लिएर अब हामीले एउटा नयाँ मोडेल विकास गर्नु छ। त्यो विषयमा हामी सबै नै एक ठाउँमा बसेर छलफल गर्दा सबैको हित, राष्ट्रको पनि हित, जनताको पनि हित हुन्छ। म यो अपिल पनि गर्न चाहन्छु। अब मोहन कार्की कमरेडको कुरा अघि उहाँले भनी पनि सक्नुभयो। उहाँ हिजो जनयुद्धको बेलामा त्यति बेला पार्टीको म त त्यति बेला पनि नेतृत्वमा थिएँ र उहाँलाई चाहिँ उपत्यकामा बसेर जनयुद्ध कुनै आतंकको काम होइन, यो एउटा राजनैतिक र दार्शनिक मान्यतामा आधारित आन्दोलन हो भनेर अन्य पार्टीहरूलाई पनि र बाहिर पनि स्थापित गराउन उहाँलाई एउटा महत्त्वपूर्ण भूमिका पार्टीले दिएको थियो। अरू राजनीतिक पार्टीहरूसँग छलफल गरेर हामी राजनैतिक आन्दोलनै हौँ भनेर बुझाउनु थियो, भइराखेको थियो। त्यसको खण्डन आलोचना हामी एउटा दर्शनमा आधारित, एउटा राजनैतिक उद्देश्यमा आधारित आन्दोलन हौँ, हामी त्यस्तो पार्टी हौँ भन्ने कुरा र अनि विभिन्न पार्टीहरूसँग सम्पर्क सम्बन्ध बनाएर हामीले शान्ति प्रक्रियाको बारेमा, शान्ति सम्झौताको बारेमा हामीले सुरुदेखि हामी त्यसको विरोधी छैनौँ। हाम्रा केही कुराहरू छन्, जनतालाई अधिकार सम्पन्न तुल्याउन चाहिँ हाम्रा केही न्यूनतम भनाइहरू छन्, त्यो कुरामा सहमति हुँदा हामी शान्तिमा आउन तयारै छौँ। किनकि हिजो पनि हामी जनयुद्धमा जानुभन्दा अगाडि संसदमा हामी थियौँ, राजनीतिक आन्दोलनमै थियौँ, पञ्चायत विरोधी आन्दोलनमा हामी सबै सँगै नै थियौँ भने हामी भोलि पनि संविधान सभा हुने स्थितिमा, गणतन्त्रमा जाने स्थितिमा हामी फेरि राजनीतिक दलहरूसँग सहकार्य गर्न, शान्ति प्रक्रियामा आउन हामी तयारै छौँ भनेका थियौँ र त्यो भनाइलाई विभिन्न राजनीतिक दलका नेताहरू समक्ष पुर्याउने र नेतृत्व तहमा वार्ता गराउने, वातावरण बनाउने जिम्मा, एउटा महत्त्वपूर्ण जिम्मा पनि कमरेड मोहन कार्कीलाई थियो। उहाँले अहिले सम्झिनुभयो, कमरेड अहिले महासचिव कमरेड विष्णु पौडेल लगायतका नेताहरूलाई मकहाँ लगेर भेटाउने, वार्ता गर्ने भूमिगत रूपले त्यो काम उहाँले सफलतापूर्वकै गर्नुभएको थियो। पटक पटक चाहिँ यातना जेलनेल भए पनि फेरि उहाँ कन्टिन्युस त्यो काम गरिराख्नु भएकै थियो। पछिल्लो चरण पनि उहाँले त्यही काम गरिराखेको यहाँ बताइ पनि सक्नुभयो। अब तपाईँ फेरि मूल धारमा, मूल घरमा आउनु भएको छ। तपाईँलाई फेरि पनि म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र अन्य साथीहरू जो बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो नमानिकन गरिहाल्यो हिँडिहाल्यो भनेर चाहिँ आफैलाई क्षति, देशलाई हानि पुर्याउने काम नगरिकन छिटो यहाँ जोडिन आउन म यस सन्दर्भमा अपिल गर्न चाहन्छु। किनकि हामी सबैको एउटा दायित्व छ, जिम्मेवारी छ, समाजवादको एउटा नयाँ मोडेलको खोजी गर्ने र देशलाई समाजवादतिर लैजानको लागि आधार तयार पार्ने एउटा ऐतिहासिक जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। र हामीलाई यो संवैधानिक रूपले यो चाहिँ निकै ठुलो कुरा हो। साथीहरूलाई कोही कोहीलाई के लाग्न सक्छ भने खै केही नै भएको छैन भने जस्तो लाग्ने गरेको र भन्ने गरेको म बेला बेलामा सुन्छु, त्यस्तो हुँदै होइन, धेरै ठुलो कुरा भएको छ। किनभने राणा कालमा पहिलोचोटि नेपालमा नेपालको संविधान भनेर संविधान जारी भयो। त्यसमा राज्य शक्तिको स्रोतको रूपमा राजा महाराजाहरूलाई नै भनियो। 7 साल पछिका संविधानहरूमा पनि सार्वभौम सत्ता राजामा नै निहित भनियो। 36 साल 46 सालको आन्दोलनपछि पनि त्यही नै भनियो। बहुदल आएपछि पनि संविधानको घोषणाकर्ता पनि र देशको सार्वभौम सत्ता कसमा निहित छ भन्दा राजामै भनियो। इतिहासमा पहिलो पटक संविधानमा हामी नेपाली जनता, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान निर्माण गरेर घोषणा गरेका छौँ। यो भाषा जुन संविधानको प्रस्तावनामा छ, म साथीहरूलाई यसको बारेमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्छु। यति ठुलो कुरो हो, जनता पहिलोचोटि सार्वभौम भएर आफ्ना प्रतिनिधि मार्फत हामीले घोषणा गर्यौँ भनेर जनताले भनाउने कुरा इतिहासमा निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध, सामन्तवादका विरुद्ध योभन्दा ठुलो घोषणाहरू हुन सक्दैन। फेरि पार्टीको मूलधारमा भनौँ, मूल घरमा भने पनि हुन्छ, उहाँकै घर हो यो। मूल घरमा फर्किनुभएका कमरेड मोहन कार्की जीवन्त, महिला कमरेड र उपस्थित सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिला त म कमरेड मोहन कार्की र आज पार्टीमा समायोजित हुने कमरेडलाई हार्दिक स्वागत गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। ढिलो छिटो तपाईँ बहस गरेर भने पनि, सङ्घर्ष गरेर भने पनि त्यो प्रक्रियाबाट तपाईँहरू यहाँ आइपुग्नु भएको छ। यहाँ आइपुग्ने जो निर्णय गर्नुभएको छ, मेरो विचारमा बिल्कुल सही निर्णय तपाईँहरूले गर्नुभएको छ। यो सही निर्णय गरेकोमा पनि म हार्दिक बधाई भन्न चाहन्छु र आउने दिनमा तपाईँहरूको पार्टीमा पनि, आन्दोलनमा र जीवनमा पनि प्रगति होस् भनेर शुभकामना पनि भन्न चाहन्छु। कम्युनिस्ट आन्दोलन सुरु भएदेखि खास गरी तेस्रो महाधिवेशन 2019 सम्म एकीकृत नै रह्यो। त्यसपछि विभाजनको एउटा प्रक्रियाबाट गुज्रियो र धेरै लामो विभाजनको श्रृङ्खलापछि फेरि एकताबद्ध हुने र एउटै धारतिर जाने प्रक्रियामा यो अहिले छ। कम्युनिस्ट आन्दोलनभित्र विभाजन र एकताको यो प्रक्रिया एउटा त हाम्रो आफ्नै समाजको बनोट हाम्रै वर्ग संरचना, इतिहास, हाम्रो संस्कृति सबैसँग सम्बन्धित भएर विभिन्न विचारको बीचमा, राजनैतिक लाइनको बीचमा बहस भएर पनि एकता र विभाजनको प्रक्रिया अगाडि बढ्ने गरेको छ भने साथसाथै कम्युनिस्ट आन्दोलन भनेको एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो। यो विश्व आन्दोलन हुनुको कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा चल्ने बहस विवादले पनि प्रत्येक देशको कम्युनिस्ट आन्दोलन फेरि प्रभावित हुने गरेको छ। एउटा जमाना थियो जति बेला रुसमा क्रान्ति भयो, चीनमा पनि क्रान्ति भयो, युरोपका कैयौं देशहरूमा क्रान्ति भयो र संसारभरि कम्युनिस्टहरूबाट लहरै चल्यो र ठुलो भूभाग र जनसङ्ख्या चाहिँ कम्युनिस्ट नेतृत्वको राज्य अन्तर्गत आयो। अर्को एउटा समय आयो फेरि ठुल्ठुला पार्टीहरूको बीचमा विवाद भयो, बहस भयो। रुसको पार्टी र चीनको पार्टी नै आपसमा निकै चर्को वैचारिक विवादमा परे र त्यो विवाद र विभाजनले संसारभरिका कम्युनिस्ट पार्टीहरू फेरि विभाजित भए। त्यसरी हेर्दा आन्तरिक कारण र बाह्य कारण गुजुल्टिएर प्रत्येक देशका कम्युनिस्ट आन्दोलनहरू पनि अगाडि बढ्ने र फेरि अनुभवहरूबाट शिक्षा लिँदै सङ्घर्षबाट रूपान्तरित हुँदै विकसित हुँदै जाने क्रम पनि चलिराखेकै छ। अहिले पनि हामी त्यही प्रक्रियामा हामीले चाहिँ नेपालका दुईटा मूल धारको रूपमा स्थापित कम्युनिस्ट पार्टीहरू साबिक नेकपा एमाले र साबिक नेकपा माओवादी केन्द्रको बीचमा एकता गरेर हामीले देशमा फेरि एकताको एउटा नयाँ प्रक्रिया र यो प्रक्रिया सामान्यतः कम्युनिस्ट आन्दोलनको एकता र विभाजनसँग मात्रै सम्बन्धित छैन नेपालमा। यो नेपाल राष्ट्रकै एकतासँग, नेपाल राज्यकै राजनैतिक स्थायित्वको विषयसँग, आम नेपाली जनताको जीवन, उनीहरूको विकास समृद्धिसँग प्रत्यक्ष रूपले जोडिएको एकता हुन गएको छ। आज हामीसँग राजनीतिक स्थायित्वको स्थिति छ, स्थिर सरकार छ, अत्यधिक बहुमतको सरकार छ। हामी विकास र समृद्धिको एउटा अभियानतिर लागेका छौँ भने यो सबै भन्न सक्ने र गर्न सक्ने हैसियतमा हामीलाई पार्टी एकताले पुर्याएको छ। र हामीले दुई धारका मूल पार्टीहरूलाई एकताबद्ध गरेपछि यससँग जोडिन आउने अरू थुप्रै कमरेडहरू, साथीहरूको एउटा श्रृङ्खला सुरु भएको छ र त्यही श्रृङ्खलाको एउटा नयाँ कडीको रूपमा आज कमरेड मोहन कार्की यहाँ जोडिन आइपुग्नु भएको छ। फेरि एकचोटि मूलधारमा आएर यही भित्रबाट योगदान गर्ने संकल्पसहित आउनु भएको छ र यो प्रक्रिया अझै अगाडि बढ्छ। हाम्रो बुझाइमा, मेरो बुझाइमा बाँकी रहेका साथीहरू पनि चाहे हिजो जनयुद्धको क्रममा शान्ति प्रक्रियामा आउँदै गर्दा त्यसपछि विभाजित भएका साथीहरू हुन् या जनआन्दोलनको क्रममा विभाजित भएका साथीहरू हुन्, तिनीहरू आउने क्रम जारी रहन्छ। मलाई के विश्वास छ भने ढिलो छिटो बाँकी रहेका साथीहरू सबै पनि एक ठाउँमा केन्द्रित हुने वातावरण बन्छ। र अहिले भर्खरै कमरेड मोहन कार्कीले जोसँग अलिकति असहमति र यसबाट पार लाग्दैन भन्ने उहाँले अनुभवबाट सिक्नुभयो। पहिला त पार लाग्छ कि भन्ने जस्तो ठान्नुभयो र त्यहाँ पनि छलफल गर्ने गुन्जाइस छ भनेर लाग्नुभयो, तर यहाँसम्म आउँदा यो पार लाग्ने बाटो होइन भन्ने निष्कर्षमा आफ्नो अनुभवसहित, आफ्नो छलफलसहित त्यहाँ पुग्नुभयो र उहाँ आज यहाँ औपचारिक ढङ्गले हाम्रो पार्टीमा जोडिने आइपुग्नु भयो। मलाई लाग्छ भोलि स्वयं विप्लव पनि यहाँ आउन पर्छ, आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चर्को राखेर बसिराख्नु भएको छ। हुन त त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई, तर त्यो भन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ। कार्यान्वयनमा चुनौती अझै छन्, तर जे घोषणा गरिएको छ त्यो क्रान्तिकारी घोषणा नै छ र त्यो तपाईँ हामी सबैले सङ्घर्ष र बलिदान नगरिकन भएको घोषणा होइन। लामो सङ्घर्ष, लामो आन्दोलन र लामो बलिदानपछि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको योगदानबाट यति ठुलो ऐतिहासिक घोषणा गर्ने ठाउँमा हामी आइपुगेका हौँ। अनि यसको रक्षा गर्ने र थप उपलब्धिको निम्ति, समाजवादको निम्ति अगाडि बढ्ने योभन्दा ठुलो र महान दायित्वहरू केही हुन सक्दैन। यो कुरामा गम्भीर रूपले विचार गर्न सबैसँग अपिल गर्दै फेरि एकचोटि कमरेड मोहन कार्की र आज प्रवेश गर्ने कमरेडलाई स्वागत र बधाई भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
म एउटा बहसमा थिएँ, करिब करिब 12 वर्ष जति म एउटा बहसमा चाहिँ थिएँ। त्यो बहसको क्रममा चाहिँ मैले जति सफलताहरू हासिल गर्न सकेँ त्यो जगजाहेरै छ। फेरि पनि यो मैले पार्टी प्रवेश रूपमा यसलाई बुझेको छैन। म पुनर्मिलन उमै चाहिँ आइरहेको छु। यहाँ धेरै कमरेडहरू हुनुहुन्छ, मैले यहाँ भनिरहनु पर्ने कुरा पनि छैन। नेपालको कम्युनिस्ट आन्दोलनमा चौथो महाधिवेशनदेखि निरन्तर हामी यहाँ आइपुगेका हौँ। महान जनयुद्धको क्रममा पनि थुप्रै मोर्चाहरूमा थुप्रै चाहिँ दुश्मनहरूको, त्यो बेलाका चाहिँ तत्कालीन शासकहरूको यातनाहरू पनि हामीले भोग्दै आएका हौँ। र चाहिँ भ्यालीमा चाहिँ इमर्जेन्सी बेलामा पनि थुप्रै चाहिँ पार्टीको चाहिँ एउटा जनयुद्धको क्रममा जनयुद्ध एउटा विशुद्ध चाहिँ फौजी युद्ध मात्रै थिएन, एउटा समग्र युद्ध थियो। त्यसमा हामीले वार्ता, कूटनीतिक प्रयासहरू र चाहिँ फौजी गतिविधिहरू पनि साथसाथ जाने क्रममा हामीले भ्यालीमा बसेर विभिन्न दलका नेताहरूसँग हामीले, मुख्य नेताहरूसँग हामीले सम्पर्क गऱ्यौँ र सम्भवतः हाम्रो कमरेड महासचिवलाई चाहिँ उहाँले स्मरण गर्नुहोला। करिब करिब 20 वर्ष पहिला मैले उहाँहरूसँग करिब करिब 3 वर्ष चाहिँ 3 दिन म सँगसँगै एउटा कोठामा, एउटा बेडमा, एउटा मेसमा हामी खाएर चाहिँ हामी सँगसँगै यात्रा पनि गरेका थियौँ। कमरेड महासचिव हुनुहुन्थ्यो त कमरेड माधव कुमार नेपाल, ईश्वर पोखरेल, यी सबै कुरामा हामीले चाहिँ गरेका थियौँ। र उतातिर काङ्ग्रेसतिरको कुरा गर्नु भने शेरबहादुर देउवासँग हामी फर्स्ट टाइम नै चाहिँ हामी भेटघाट गर्थ्यौँ। किनभने जनयुद्धलाई अलिकति त्यसलाई भएछ उ गर्ने, अलि बदनाम गर्ने कोसिस त गरियो। जनयुद्ध एउटा समग्र युद्ध थियो। त्यसमा हामीले सुरुदेखि पार्टी लिडरसिपहरूलाई चाहिँ के भनेको थियौँ भने यो विशुद्ध फौजी युद्धले मात्रै अहिले विश्वको चाहिँ समकालीनमा लडाइँ जित्न सकिन्न, परिवर्तन गर्न सकिन्न, सुरुदेखि नै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता पनि थियो र हामीले भ्यालीमा बसेर धेरै कामहरू पनि गऱ्यौँ। र त्यही क्रममा चाहिँ अब शान्ति प्रक्रिया पनि भयो। शान्ति प्रक्रियामा आउँदाखेरि चाहिँ अब जनयुद्धका केही कार्यभारहरू बाँकी छन्, त्यो पुरा गर्नुपर्छ भन्ने चाहिँ पार्टीमा चाहिँ अलिकति बहस चलेको कारणले हामी त्यो बहसमा चाहिँ सहभागी भयौँ। त्यो सहभागी गर्ने क्रममा चाहिँ नचाहँदा नचाहँदै पनि एउटा चाहिँ पार्टीको रूप धारणा हुनुभयो। त्यसमा पनि हामीले वर्ग विश्लेषण गर्ने, प्रधान अन्तर्विरोधहरूको पहिचान गर्ने, यी सबै कुराहरूमा चाहिँ अलिकति सीमाहरू रहेको कारणले मैले आफ्नो रिजर्भेसनहरू राखेको हुँ। त्यो रिजर्भेसनका क्रममा चाहिँ अब कतिपय चाहिँ त्यो रिजर्भेसन राख्दा राख्दै पनि म राज्यको चाहिँ अलिकति चाहिँ नि को भाजनमा परेको जस्तो चाहिँ मलाई फिलिङ भयो। मलाई आफ्नो विमति राख्दा राख्दै नै मैले करिब करिब एक वर्षमा चाहिँ 8 महिना चाहिँ विभिन्न देशका चाहिँ हिरासतहरू बिताएर मैले आइराखेको थिएँ। फेरि पनि मैले चाहिँ आफै यो अवस्थामा सहजै म विप्लव छोडेर यहाँ आउने पछिमा चाहिँ म थिएन, किनभने विप्लवमा त्यो राजनीतिक साहस, त्यो नैतिकता, त्यो इमान्दारिता मैले चाहिँ देख्न सकिनँ। किनभने म 8 महिना त म हिरासतमा बसेँ, त्यो पछि म 8 महिना एक किसिमको एकान्तवास जस्तै थियो। मलाई कसैले भेट्ने मान्छे नै भएन, इभन मानवाधिकारवादीहरू कानुनवेत्तादेखि बाहेक भनेपछि त्यसपछि आएपछि म अहिले बाहिर छु, हिरासत बाहिर। फेरि पनि मैले चाहिँ यहाँ आएर चाहिँ अब कसै चाहिँ यो प्रवेश र ऊ भन्ने मेरो ऊ थिएन, तर कमसेकम बहसमा आउनुहोस्, कमसेकम वार्तामा आउँ भन्ने थियो। र आफूले गरेका कुराहरू, आफूले लगाएका कुराहरूलाई चाहिँ ओनरसिप लिन सक्ने, त्यसको त अपनत्व ग्रहण गर्न सक्ने एउटा चाहिँ उहाँमा त्यो समस्या मैले देखेँ। र मलाई वार्ताको जिम्मा दिएको थियो फागुनतिर, मलाई गत सालको फागुनतिर मलाई वार्ता गर्ने जिम्मा तपाईँ अलिकति भ्यालीमा नै अनुभव भएको भनेर मलाई भनेको थियो। मैले त्यो कोसिस पनि गरिरहेको थिएँ, मैले विभिन्न कमरेडहरूसँग चाहिँ मैले कोसिस गरिरहेको थिएँ, इभन प्रधानमन्त्रीको सचिवालयसँग मैले पनि कोसिस गरिरहेको थिएँ। त्यही क्रममा म गिरफ्तार परेको हुँ चैत 1 गते, र म करिब करिब 5 महिना बसेर म साउनमा छुटेको हुँ। र मलाई अब के छ भनेदेखि अब पार्टीले चाहिँ अब यहाँ केही सीमाहरू समस्या अझ पनि छन्, हामीले पनि समग्र चाहिँ कम्युनिस्ट पार्टीको हैसियतले चाहिँ हल गर्नुपर्ने विषयहरू छन्। जस्तो यतातिर चाहिँ नि अब बेपत्ता योद्धाहरूका कुरा छन्, घाइते अपाङ्ग कुराहरू छन्, अब बहिर्गमित यो जनमुक्ति सेनाहरूका कुरा छन्, अन्य चाहिँ नि शहीद बेपत्ता परिवारहरूलाई चाहिँ सम्मान गर्ने कुराहरू छन्। यसमा चाहिँ यो चाहिँ निरन्तर चाहिँ गरिरहनु पर्छ भन्ने नै हाम्रो त्यहाँ चाहिँ अलिकति सीमाहरू हाम्रो छलफल विषय त्यही थियो। र त्यो अब कमरेड अध्यक्षलाई पनि थाहा छ होइन, म आफै चाहिँ यहाँ अब कमरेडहरूसँग चाहिँ कसरी चाहिँ मैले चाहिँ गरेँ, कसरी चाहिँ आफ्नो गरेँ भन्ने कुरा यो अब मैले यहाँ बताइरहन आवश्यक छैन, आफ्नो अनुभवका कुरा यहाँ गरिरहनु पनि आवश्यक छैन। र मैले चाहिँ अब यहाँ चाहिँ पार्टीले यहाँ पनि मैले के भनेको थिएँ भने विप्लवले चाहिँ वैज्ञानिक समाजवाद कुरा गर्नुहुन्छ भने वैज्ञानिक समाजवादसम्म जाने कुरा त नेकपाले गरेको छ, यो पोइन्टमा छलफल गरौँ नि त। मैले विप्लव भने हो, वैज्ञानिक समाजवाद के हो त होइन? वैज्ञानिक समाजवादतिर मात्रै जाने हो भने तपाईँ वैज्ञानिक समाजवादलाई चाहिँ सशस्त्र क्रान्ति के हो, क्रान्तिको मोडेल चाहिँ के हो, तपाईँका सैन्य रणनीति के हो त, मैले यो चाहिँ भनेको हुँ होइन। अब भन्दाखेरि अलिक शङ्कास्पद खालको, सस्पेक्टेड खालको चाहिँ गतिविधिहरू, टिम गतिविधिहरू चाहिँ मलाई त्यति मन परेन। र मैले चुनाव तागेर मैले भनेको हो साथीहरूलाई, कमसेकम साथीहरू मलाई फोन गरिरहनु भएको छ रुकुमको डाँडा, रोल्पाको डाँडा, यतातिर पूर्वी पहाडतिर डाँडा, यो के हो भनेर पार्टीको निर्णय छैन, बम पड्किरहेको छ। अब हिजोको साथीहरू वर्ग विश्लेषण गर्नु पऱ्यो नि, वर्ग दुश्मन को हो वर्ग विश्लेषण गर्नु पऱ्यो नि, यो बम किन हानिरहनु भएको छ, यो भएन, होइन होइन छैन छैन। अनि उहाँ रुकुमबाट फोन गरिरहनु भएको छ, मलाई चाहिँ यहाँ हानेको हो, उता रोल्पाबाट गरिरहनु भएको छ, यो कुरा ठिक भएन, यो कुरा ठिक हुँदै होइन नि, विश्लेषण भएन नि त। अहिले चुनाव खारेज गर्ने कुरा हो, चुनाव सैद्धान्तिक रूपले खारेज गर्ने कुरा गर्नु छ भने तपाईँ भौतिक रूपले किन जानुहुन्छ बिना तयारी? मैले चाहिँ यो भने हो। र साथीहरूले म अपराधी, मलाई चाहिँ पहिला छैन छैन भन्दा पनि मैले काती साथीहरूले मलाई भन्नुभयो तर तिमीहरू त अपराधी रहेछौ भन्नुभयो। होइन, पार्टीको नीति नै छैन त, म त्यसमा सहभागी छैन त कसरी पार्टीको नीति भनौँ मैले, यो चाहिँ मैले भनिदिएको हो। र त्यो अलिकति अलिक प्रतिशोधपूर्ण जस्तो टाइपको चाहिँ मलाई त्यति मन पर्दैन। मैले चाहिँ आन्दोलनमा बस्दाखेरि कमसेकम विश्लेषण गर्नु न, नेकपा हाम्रो प्रमुख अहिले दुश्मन हो त, त्यो चाहिँ बहस गरौँ, मैले यति चाहिँ कुरा राखेको हुँ। र अब उहाँहरूले अब हो जीवन सर यसो यस्तै हो, अब चाहिँ उहाँ होइन मित्र सर, उसै भेट्नु नि तपाईँ फर्स्ट म्यान भएर भेट्नुहोस्। मैले चेयरम्यान प्रचण्डलाई मैले भेट्नको धेरै कोसिस गरेँ, यहाँ एकपल्ट बल्ल फोन गरेँ मैले, होइन म लुम्ले जाँदै थिएँ, मलाई चाहिँ एकजना चाहिँ कार्यालयबाट चाहिँ सचिवालयले फोन गरेँ, विप्लव दाइसँग भेट गर्नु पऱ्यो भनेर मलाई चाहिँ भने, त्यो प्रकाशले भने मलाई, म मुगलिन गइराखेको थिएँ होइन, मैले मुगलिनमा गएपछि मैले उहाँलाई विप्लवलाई फोन गरेँ, भेट्ने भन्नुभयो पहिला होइन। यो कुरा चाहिँ गर्दाखेरि त्यो स्थितिहरू चाहिँ भएकोले हामी चाहिँ बहसमा चाहिँ छौँ र म यहाँ पार्टीमा आएको छु, मलाई यहाँ त्यो धेरै कुराहरू चाहिँ गर्नु पनि अहिले यहाँ छैन, मेरो कुनै डिमान्ड छैन। तर पार्टीले चाहिँ नि वैज्ञानिक समाजवाद छ भने त्यो वैज्ञानिक समाजवादीमा जाने प्रवेश गर्ने चाहिँ त्यसका चाहिँ अवयवहरू, राज्यलाई आत्मनिर्भर अर्थतन्त्रतिर कसरी विकास गर्ने, कसरी चाहिँ यता वित्तीय पुँजीहरू, दलाल पुँजीहरूको चाहिँ कसरी विरोधमा चाहिँ खडा गर्ने आफ्नो क्याडरहरूलाई भन्ने कुरा चाहिँ पार्टीले चाहिँ तय गरोस्। त्यसमा त्यो अभियानमा त्यो बहसमा आफू चाहिँ निरन्तर चाहिँ सहभागी हुने अपेक्षा गर्छु। अधिकांश नेकपाका चाहिँ हाम्रा लिडरहरू चाहे पूर्व एमाले होस् चाहे पूर्व चाहिँ माओवादी होस्, मैले सबैलाई अधिकांश मुख्य लिडरहरूलाई चाहिँ चिनेको कारणले, भावना त सम्बन्ध नै भएको कारणले, इभन प्रधानमन्त्रीसँग त म 2 वर्ष कन्टिन्यू नै बसेको हुँ सम्पर्कमा। उहाँ अहिले मैले भेट्न सकेको छैन, मैले भेट्न खोजेको पनि हो होइन, तर उहाँ 2 वर्ष त म कन्टिन्यू सम्पर्कमा रहेको मान्छे हो यो जनयुद्धको बेलामा होइन। फेरि त्यसले गर्दाखेरि हामी छलफल गरौँ, अरू कमरेडहरूसँग म चाहिँ सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्छु। र चाहिँ आफूले चाहिँ अहिले चाहिँ मलाई यो कमरेडले भन्नुभयो मैले बाटो बिराएको कुरा चाहिँ होइन, म बहसमा थिएँ त्यहाँ होइन, त्यो बहसमा चाहिँ क्रममा चाहिँ म त्यसलाई रूपान्तरण गर्न सकिनँ, त्यति कुरा मात्र हो। रूपान्तरण गर्ने आन्दोलन हामी निरन्तर लाग्ने कुरा हो, हामी प्रत्येक आन्दोलन निरन्तरको सङ्घर्षबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ। र मलाई यहाँ चाहिँ ल्याएर जो कमरेड अध्यक्ष, कमरेड महासचिव लगायत कमरेडहरूले जुन सम्मान गर्नुभयो उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँ सबै कमरेडहरूप्रति चाहिँ म कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। अभिवादन।